पुरानो मोबाइल भए पनि खिचौँ एउटा।
77 2 महिना 25 गते अन्दाजी 10 बजेको समयमा जिल्ला सोलुखुम्बु दुनपा 7 जोरबौद्ध स्थित सडकको छेउमा जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु मातहत जिल्ला ट्राफिक प्रहरी कार्यालय सोलुखुम्बुबाट सोही स्थानमा ड्युटीमा खटिएका प्रहरी जवान नारायण बहादुर बस्नेतले पर्सदेखि उक्त पर्स हेर्दा साबिक गोराखानी गाविस 9 बस्ने सूर्यबहादुर थापाको नाममा रहेको सरसफाई परिचय पत्र रहेकोमा जनप्रतिनिधि मार्फत उक्त सूर्यबहादुर थापालाई सम्पर्क गर्दा उहाँको छोरा ऐजन दुनपा 9 गोराखानी घर भई दुनपा 10मा रहेको जनप्रिय मावि टाप्टिङमा शिक्षण पेसा गर्ने सुजन मगर आँखामा समस्या भई उपचारार्थ मोटरसाइकलद्वारा जिल्ला अस्पताल फाप्लु आउनुभएको र आउने क्रममा झरेको भन्ने जानकारी भएपछि निज पर्स धनीलाई सम्पर्क गरी जानकारी गराइएको। उक्त पर्सभित्र नेपाली नगद रु 10,702 रुपैयाँ, भारतीय नगद 90 रुपैयाँ, चाइनिज नगद 2 रुपैयाँ र अन्य कागजपत्रहरू रहेको भन्ने पाइएको छ। र प्रहरी जवान नारायण बहादुर बस्नेतको यस किसिमको उदाहरणीय कार्यको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको तर्फबाट उच्च मूल्याङ्कन गरिएको छ र यसै कार्यक्रममा सुजन मगरज्यूको नगद पैसा र पर्स हस्तान्तरण गरिन्छ।
सर, मेरो अनुभव होइन, के भने म बाइकमा सवारी गर्दै थियो, पर्स खस्यो, अब थाहा भएन कहाँ खस्यो खस्यो थाहा भएन। ठ्याक्कै त्यो जोरबर्द कट्ने बित्तिकै ओडा आएँ, ठ्याक्कै पर्स छामेँ मैले। पर्स छामेपछि भेटेन सर। तर बाइक मैले त्यहीँ स्टप गरेँ। अब के गरौँ गरौँ भयो सर, अब हस्पिटल हिँडेको होइन, उपचार गर्न पैसा छैन, अहिले पैसा नभई हुँदैन। त्योपछि मैले त्यहीँ धेरै बेर सोचेँ सर, अब फर्केर जाउँ पनि अब बाटोमा कहाँ भेट्यो भेट्यो थाहै छैन होइन सर, बाटोमा कहाँ भेट्छ त्यो अब मान्छेले भेट्यो त अब सबैले त्यो दिने कुरै हुँदैन सर होइन, राम्रो मान्छेले मात्रै भेट्छ, भेट्यो भने दिने हो। त्यही भएर सर म बसिरहेको एकछिन। अनि भाइले भने सर मलाई अब त्यहाँ कसैलाई फोन गरौँ त, फुपूहरूलाई फोन गरौँ, आफन्तहरूलाई कसैले मिलाइदिन्छ कि भन्ने कुरा गरेँ। अनि होइन भाइ जाउँ, अब छैन भने त आफ्नो अब सल्लेरीमा कोही हुन्न होइन, त्यो भने सर मैले। त्यहाँपछि दिलीप दाई सम्झेँ, दिलीप दाईलाई मैले फोन गरिहालेँ सर।
सल्लेरीको?
हजुर, सल्लेरीको दिलीप दाई, अनि हाम्रो दाई हो जेठको छोरा। मलाई फोन गर्दा हुन्छ 4-5 हजार भने दिन्छु भन्यो, अनि मैले 5 हजार ल्याएँ सर। अब के भन्नु, अब जसरी पुग्नु छ सर, भोलि पनि फर्किनु पऱ्यो फेरि होइन सर। अब यस्तो अवस्था छ, लकडाउनको अवस्था छ, कसरी आउने, अब हिँडेर पनि 2-3 घन्टा लाग्छ सर यहाँबाट हामीलाई। त्योपछि अनि एकदमै बोर भएछ मलाई होइन। त्योपछि अब हिम्मत हारेन सर, अब हराइहाल्यो, भेटेन भने त अब के गर्ने, त्यो भएर मैले दाइलाई मागेँ अनि आफ्नो उपचार खर्च गरेर म जान्छु भनेर त्यही चाहिँ गरेँ सर। खुसी भयो सर, एकदमै आनन्द आयो सर। म त अब बुवाले फोन गर्नु उहाँबाट, बुवालाई फोन गर्नुभएको रहेछ सरहरूले। अनि म माथि हस्पिटलमा त्यो भाइको एउटा औषधि पनि किनेको थिएँ सर। म अब त्यो भाइले डेली खान्छ उसले होइन, त्यो औषधि किन्दै थियो, त्यहाँबाट एक्कासी फोन आयो, त्यहाँ पर्स भेट्यो अरे भन्ने कुरा गर्नुभयो बुवाले होइन। त्यसपछि सरलाई अनि त्यो नम्बरमा फोन गर भनेर बुवाले नम्बर दिनुभयो। फोन गर्दाखेरि अनि सरले भन्नुभयो सर मैले भेटेको छु, यहाँ भेट भन्ने कुरा गर्नुभयो। त्यसपछि मलाई एकदमै खुसी लागेको छ।
आजको मितिमा चाहिँ म दुधकुण्डा नगरपालिका वार्ड नम्बर 7 जोरबौद्ध स्थित सडक खण्डमा चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय सोलुखुम्बुबाट नियमित ड्युटी खट्ने क्रममा चाहिँ उहाँ बिरामी भएर हस्पिटलको लागि उपचारको क्रममा आउनुभएको रहेछ। चेकपोस्टभन्दा अलिकति पल्लोपट्टि अगाडि नै उहाँले चाहिँ पर्स झार्नुभएछ। म चाहिँ अब ड्युटीको क्रममा बाटोमा हिँड्दै गर्दाखेरि साइडमा पुरानो पुरानो पर्स देखियो। अनि देखिएपछि अब के रहेछ भनेर हेर्दाखेरि नगद रकमहरू पनि केही मात्रामा रहेछ। त्यो भेटेपछि मैले अब सम्झेँ, आफ्नो पनि सामान हराउँदाखेरि अब कस्तो पीडा हुन्छ, त्यस्तै कुरा भएको, पीडा भएको होला भन्ने लागेर र एउटा अब प्रहरीमा जागिरी खाए जनता र जनताको सेवा र सुरक्षा गर्नको लागि नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा जागिरी खाएपछि, वर्दी लगाएपछि पनि एउटा जिम्मेवारको कुरा पनि भयो, सम्पर्क गरेर उहाँलाई दिनुपर्ने भन्ने चाहिँ। अनि त्यो भएर उहाँलाई चाहिँ अब वडा अध्यक्ष मार्फत एउटा आइडेन्टिटी कार्ड रहेछ उहाँहरूको वडाको, अनि वडा अध्यक्ष मार्फत चाहिँ उहाँहरूलाई सम्पर्क गरेर अनि उहाँहरूलाई सम्पर्क गरियो।